सभामुखका रूपमा सङ्घीयता कार्यान्वयनसँग जोडिएका कानुनहरूको निर्माण गर्न मेरो पनि प्रयत्न निरन्तर रहिरहेको छ।
केही अरू कारण, बाह्य कारणले गर्दा ब्याङ्किङ इन्डस्ट्रीमा केही समस्याहरू हामीले देखेका छौँ।
नेपालको दिगो भविष्यका लागि महत्त्वपूर्ण छन् र जलवायु परिवर्तनसँग लड्ने हाम्रो प्रतिबद्धताका लागि सहयोगी छन्।
दलित भन्ने हाम्रो डिक्सनरीबाट दलित हटाइदिनु।
मैले बारम्बार भन्छु कि यो गठबन्धन फेल भयो भने यो व्यवस्था फेल हुन्छ नि।
हाम्रो गभर्नेन्स सिस्टममा चाहिँ नि कोअर्डिनेसनको धेरै चाहिँ अभाव देखिएको छ।
हाम्रो बुझाइहरू र त्यहाँभित्र पनि एउटा मनसायहरू कस्तो हुने, किन भन्दाखेरि समावेशी चाहिँ कुनै वर्गको लागि एउटा डर, एउटा धम्कीको हिसाबले हेरेको छौँ।
यो 4 दशकको यात्रामा सम्भवतः ब्याङ्किङ इन्डस्ट्री आजको दिनमा सबैभन्दा चुनौतीपूर्ण समयमा आएर उभिएको छ।
विशेष कार्यक्रमसहित इपान रजत जयन्ती 2081 लिडिङ the energy prosperity भन्ने नारासहित मनाउन लागेको कुरा जानकारी गराउन पाउँदा हर्षित छौँ।